नेपाली कांग्रेसका सांसद गगन थापाले मन्त्रालयगत बजेट तयार पार्दा स्वास्थ्य मन्त्रीले आफ्नो जिम्मेवारीलाई हेक्का राख्न नसकेको बताएका छन्। मन्त्रालयगत विनियोजित बजेटमाथि संसदमा भएको छलफलमा भाग लिँदै पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले स्वास्थ्यको बजेट बढाएकोमा सरकारलाई धन्यवाद दिए। तर बजेट विनियोजन गर्दा र स्वास्थ्य मन्त्रालयको कार्यक्रम तयार गर्दा स्वास्थ्य मन्त्रालयको नेतृत्वलाई चुनौती र जिम्मेवारीबारे हेक्का नरहेको महसुस भएको थापाले बताएका छन्। कार्यक्रम तयार गर्दै गर्दा मन्त्रालयले गरेका नीतिगत प्रयासहरूलाई छोडेको भन्दै उनले भने, कि त यो अज्ञानता हो कि त आग्रह हो। स्वास्थ्यको धेरै जिम्मेवारी तल्लो तहलाई दिएको तर अरू मन्त्रालयलाई जस्तो स्वास्थ्यमा सहज नभएको उनले बताए। जनशक्ति अभाव, कमजोर संरचना, कमजोर लगायतका समस्या रहेको भन्दै उनले स्थानीय तहलाई दिएको अधिकार फेरि केन्द्रमा फर्काएको पाकिस्तानबाट पाठ सिक्नुपर्नेमा जोड दिए। उनका अनुसार जनस्वास्थ्य ऐन, प्रजनन स्वास्थ्य सम्बन्धी ऐन असोजभित्र बनिसक्नुपर्नेछ, तर स्वास्थ्य मन्त्रालयले अहिलेसम्म कुनै पनि काम अघि बढाएको छैन। पूर्व मन्त्री थापाले स्वास्थ्य बिमाबारे सरकारको सुझाइमा नै समस्या समेत औलाएका छन्। संविधानले नै आधारभूत स्वास्थ्य सेवा निशुल्क र प्रत्येक नागरिकलाई हो भनेको छ। यसलाई जनस्वास्थ्य ऐनबाट परिभाषित गर्नुपर्ने हो। आधारभूत स्वास्थ्य सेवा यसभित्र नसमेटिएका विषयलाई स्वास्थ्य बिमाले समेट्ने उनले बताए। पूर्व स्वास्थ्य मन्त्री थापाले भने, यतिसम्म पनि नबुझेको हो वा हेलचेक्राइ। सरकारले आफ्नो बजेटमा भन्छ आधारभूत स्वास्थ्यमा सबै नागरिकको पहुँच स्थापित गर्न स्वास्थ्य बीमा कार्यक्रम विस्तार गर्छु। आधारभूत स्वास्थ्य सेवासँग बीमाको सम्बन्ध नै नरहेको उनले बताए। स्वास्थ्य बीमालाई अहिलेसम्म कति जिल्लामा लैजाने भन्ने रूपमा मात्र बुझेको भन्दै उनले भने, यो बीमा होइन, बीमाका निम्ति गरिएको पाइलट प्रोजेक्ट हो। यस्ता कार्यक्रमकै भरमा नहुने भन्दै कानुन अनुसारको नियमावली संरचना गुणस्तरबारे काम गर्नुपर्ने उनले बताए। उनले भने, कुनै पनि विषयमा थाहा नपाएको हो वा नजानेको हो, बजेट वक्तव्यमा छैन। थापाले एकीकृत स्वास्थ्य विकास पूर्वाधार परियोजनालाई बजेटले छाडेको भन्दै असन्तुष्टि जनाए। नेता र मन्त्रीहरू जाँदा स्वास्थ्य चौकी माग्ने र हुकुमी शैलीमा दिने परम्परा तोड्दै अस्पताललाई बेडको आधारमा होइन सेवाका आधारमा प्राइमरी सेकेन्डरी वर्गीकरण गर्ने गरी आफ्नो पालामा काम भएको बताए। उनले भने, तर सबै कामलाई छोडेर फेरि पहिला जस्तै यति बेडको अस्पताल बनाउनेछु भन्नेतिर गएका छौँ। अस्पताल बेडको होइन सेवाका आधारमा चिनिनुपर्छ। 30 करोड मात्र खर्च गर्दा 77वटै जिल्ला अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा सञ्चालन गर्न सकिने र त्यसका लागि आफूले कार्यविधि बनाएर भन्दै उनले भने, अहिले फेरि कहाँबाट घुम्ती अस्पताल भन्ने आएछ। दक्ष जनशक्ति अहिलेको समस्या रहेको भन्दै उनले अञ्चल अस्पतालमा 3 वर्ष पढाउने र त्यहाँ पढेकाले 3 वर्ष काम गर्नुपर्ने व्यवस्थाका लागि आफू मन्त्री हुँदा थुप्रै गृहकार्य भएको सुनाउँदै उनले भने, यसलाई पनि पुरै व्यवस्था गरिएको छ। भारत र बङ्गलादेशबाट उत्पादन हुने औषधि सिधै उत्पादकबाट ल्याउँदा 200 देखि 1500% सम्म सस्तो हुने अध्ययनबाट देखिएको, तर त्यो रिपोर्ट अझै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा थन्किएर राखेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।